त्यसले गर्दा यो चाहिँ एकदम यसलाई त म चाहिँ सकारात्मक रूपमा लिनुपर्छ भन्ने, यसमा कुनै टिका टिप्पणी विश्लेषण गर्न जरुरी छैन। यसलाई रिजल्ट दिनुपर्ने हुन्छ, त्यो रिजल्ट दिनको लागि चाहिँ सबैजना चाहिँ आउनुपर्छ।
तर दाइ यो एउटा कस्तो भने एउटा तपाईँ सामाजिक संस्थाको लिड गरिरहनु भएको छ, पोलिटिकली हिसाबमा पनि तपाईँ त्यो क्षेत्रमा हुनुहुन्छ।
हो हो हो।
तर दाइ यो धरानको यो अभियानलाई एनालाइसिस गर्नु पर्यो भने तपाईँले कसरी गर्नुहुन्थ्यो दाजु?
अब यस्तो छ, हिजोदेखि नै धरानको समग्र विकासमा धरानवासीहरूको सामूहिक रुचि चाहिँ हो होइन, 40 हो त, यहीँबाट सुरु भएको।
हो 60-40को कुरा
म विशेष दिवंगत मेयर हाम्रो दाजुलाई स्मरण गर्न चाहन्छु, हाम्रो मनोज म्याङ्गो दाजुहरूलाई। जतिखेर उहाँहरू यो 27-28 वर्षको उमेरमा होइन मेयर उपमेयर हुनुभएको थियो, उहाँहरूले सुरु गर्नुभएको। त्योभन्दा अगाडि पनि हाम्रो गाउँठाउँमा त्यहाँनिर बिहाबारी हुँदा अथवा केही हुँदाखेरि सबै टोलले कसैले खाट आफ्नो, कसैले बोटुकोहरू होइन राख्ने, त्यसरी हाम्रो बिहाबारी दुःख सुख हामी साट्ने हो नि त।
कसैले
त्यो पृष्ठभूमिबाट आएको धरान र अहिले चाहिँ नगर प्रमुख नै अब चाहिँ यसको नेतृत्व गरेर हिँड्नु भएको चाहिँ यसलाई चाहिँ हामीले पोजिटिभ लिनुपर्छ, सकारात्मक रूपमा लिनुपर्छ। किन नेतृत्व हो, धेरैको व्याख्या विश्लेषण होला। के हो त भन्दाखेरि मेयर चाहिँ निर्णय गर्ने ठाउँमा हुनुपर्ने, उसले पोलिसी मेकिङ गर्ने हुनुपर्ने, रणनीति बनाउनु पर्ने होइन, कार्यान्वयन गरे गरेन भने निरीक्षण गर्नुपर्ने भन्ने धेरैको भान हुन्छ। तर के भने यो आपतकालीन रूपमा जुन मेयरले गरिराख्नु भएको छ, हिजो धरानलाई खानेपानीको पनि अति नै चरम अभाव थियो। यो बर्खा यो हिउँदमा एकदम सुखायाममा पनि पानीको त्यति अभाव भएन। किन भन्दा गत साल मैले पनि आफ्नो निजी स्रोतबाट मैले पानी खानेपानी वितरण गरेँ नि त होइन।
वितरण गर्नुभएको थियो ट्याङ्करमा।
धरान 14मा मैले 4 ट्याङ्कर लगेँ होइन, 1 number ward, 2 number ward, 3 number, 7 number, 10, 12 यसरी। तर यो गर्नु परेन। त्यसले गर्दा के पानीमा पनि केही सुधार भएको छ। त्यो चाहिँ के हो त भने श्रमदानकै मार्फत हो। अब प्रदेशबाट जुन छुटिएको छ, अब यो वर्षदेखि 82-83को आर्थिक वर्षले त्यसलाई कार्यान्वयन गर्ला होला, गर्छ होला। तर त्योभन्दा अगाडि चाहिँ कोकाको पानी, यो हाम्रो खोला खोल्सीको पानी सङ्कलन गरेर जुन मेयरले गर्नुभयो नि, त्यो चाहिँ राम्रो रिजल्ट दिएको मैले चाहिँ महसुस गरेको छु। र यो छ नि, यो नारायणी खोलालाई पनि यसलाई व्यवस्थापन गर्न लागि जुन अहिले काम भइरहेछ, त्यसले गर्दा म बिहानै आएको, न त म यतिखेर चिन्ने डाँडातिर, वाक डाँडातिर हाइकिङ जान्थेँ। त्योभन्दा यहाँ काम पनि हुने होइन, आफ्नो सहभागिता पनि हुने, आफ्नो चाहिँ स्वास्थ्य पनि राम्रो हुने, हरेक दृष्टिकोणले यो चाहिँ ठिक छ।
अब दाइ यो यस्तो।